हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
नेपालको कुलधामी एक हौं, जय होस् टेलिभिजन चलाउँ। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म भगवती। विशेष गरी जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा विभिन्न ठाउँमा छरिएर बस्नुभएका कुलका धामीहरूसँगको संवादको कुराकानीहरू हामीले जोड्दै आएका छौँ। विभिन्न थर र विभिन्न गोत्रभित्र बसेर कुन कुल मान्ने गर्नुभएको छ र कुलको पूजा विधिहरू के के हुन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौँ। 2083 सालको पावन अवसरमा तपाईँ अनि तपाईँको परिवारमा सुख शान्ति समृद्धि होस् भन्ने कामनाका साथ नववर्षको 2083 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा वैशाख 1 गतेदेखि 5 गतेसम्म हुन लागेको कुलधामी सम्मेलन कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। आज जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा कुलका मूल धामी उपस्थित रहनु भएको छ। कुलको पूजा विधिहरू के कसरी गर्ने गर्नुभएको छ र मूल धामी हुनुभएको कति भयो, मूल धामीले गर्नुपर्ने नियम र कर्तव्यहरू के के छन् र हामीले कुल पूजा गर्दा कुलको मण्डलभित्र कसरी पूजापाठ गर्ने गरेका छौँ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम विष्णुबहादुर खड्का, कुलको कुलधामी हुँ।
हजुर हजुर, हाल केमा व्यस्त हुनुहुन्छ?
म अहिले नोकरीको उसमा बसेर नोकरी गरिसकेर अहिले चाहिँ पेन्सनमा बसेको छु। अहिले घरमै बसिन्छु, अरू चाहिँ केही पेसा अप्नाएको छैन मैले।
हजुर हजुर, कति वर्षको हुनुभयो?
म 80 वर्षको हो।
80 वर्ष लाग्नुभयो।
हजुर हजुर।
अहिले हजुरको हाल उमेर 80 वर्ष भएको छ। कुल आएको चाहिँ कति वर्षमा आयो हजुरलाई? जब कुल आउँदा चाहिँ तपाईँ कति वर्षको हुनुहुन्छ?
म 37 सालमा सुरु गर्दाखेरिमा त्यो 37 सालदेखि नै कुल आएको हो।
हजुर
मेरो जन्म 5 सालको हो।
हजुर,
ऊ चाहिँ नि कुल आएको चाहिँ नि 37 सालदेखि कुल आएर कुलको पूजा चलाइआएको हो।
अहिलेसम्म तपाईँले कतिवटा दिवाली चलाउनु भयो?
37 सालदेखि एक वर्ष बिराएर लगातार हामीले अहिले यो 82सम्म गर्दै आएँ।
हजुर,
अब 83को चाहिँ नि अब एक वर्ष यो भएर अर्को वर्ष 84मा गरिन्छ।
हजुरहरूको कुल पूजा गर्दा एक एक वर्षको अन्तरमा पूजापाठ गर्ने गर्नुभएको छ?
एक एक वर्षको अन्तरमा गर्ने गर्छ।
गोत्र चाहिँ कुन हुन्? खड्काहरूको कुन गोत्र मान्नुहुन्छ?
गर्ग गोत्रे खड्का हो। गर्ग, गार्गे, गौतम, विश्वामित्र, पराशर, यी पञ्चपर्व भन्छ।
हजुर हजुर
यसैको उसमा चाहिँ नि हामी गर्ग गोत्रे खड्का।
हजुर, देवता चाहिँ कुन मान्ने गर्नुभएको छ?
हामीले 12 मष्ट मानेका छौँ।
12 मष्ट मान्नुहुन्छ।
12 मष्ट मान्छौँ।
12 मष्ट कुलको अर्थ चाहिँ के हो?
12 मष्ट भन्छन्। 12 मष्ट चाहिँ नि अब खासै अर्थ चाहिँ त के हो भन्ने कुरा चाहिँ त कसैलाई पनि कुलदेवता चाहिँ नि कुलदेवता मानिआएको हो।
हजुर
अझ यसो चाहिँ अर्थ के हो भने चाहिँ नि खोइ हामीलाई अहिलेसम्म चाहिँ नि ऊ नै छैन। कुलदेवता चाहिँ कुलका मानिएको छ अहिलेसम्मलाई।
हजुर
त्यहाँभन्दा अरू चाहिँ नि केही ऊ छैन। हामीले गरिआएको चाहिँ त्यति नै।
हजुर, तपाईँले 37 सालदेखि कुलदेवता बोलाउँदै आउनुभएको छ। खली पनि खानुभयो होला होइन?
खली पनि खाएको हो,
कति भारी आगोमा खानुभयो, बत्तीमा खानुभयो, कसरी खानुभयो?
बत्ती होइन, आगोमै खाएको हो।
कति भारी दाउराकोमा पस्नुभयो?
दाउरा त खोइ उसमा उ गर्दाखेरि कति भारी दाउरा हो भने त्यो चाहिँ याद भएन।
हजुर, खड्का वंशहरूको कुल पूजा गर्ने विधि विधान त अनि मण्डलभित्र गर्ने कुल पूजाको विधिहरू चाहिँ के के छन् स्पष्ट भनिदिनुहोस् न।
दाउराको भुङ्ग्रो चाहिँ ठुलै थियो। मण्डलभित्र गर्दाखेरिमा पूजा गर्ने विधिलाई चाहिँ नि उसमादेखि हामीहरूको पूजा गर्ने चाहिँ नि योमरी पूर्णिमा हो।
हजुर
योमरी पूर्णिमा हामीहरूको खड्का जुन गर्दै खड्का जुन मैले चलाइरहेको उसमा चाहिँ नि उसमा परेवा तिथि पूर्णिमा अभिषेक पर्ने भएर परेवा तिथिमा श्राद्ध पर्ने भएको हुनाले अब त्यसमा चाहिँ नि दिवालीभन्दा अगाडि श्राद्ध गर्नु नहुने हुनाले अनि त्यहाँ त्यो चाहिँ नि हामीले पञ्चमीमा गर्ने गरेका छौँ।
हजुर हजुर हजुर। पूजा विधि चाहिँ कसरी गर्नुहुन्छ त?
पूजा विधि चाहिँ नि अघिल्लो दिन पूजाको अघिल्लो दिन चाहिँ अभिषेक बसेर नुहाइधुवाइ गरेर अभिषेक बसेर सबै बिन्द्र भाइ जम्मा भएर त्यो मुली घरमा सबै बिन्द्र भाइ जम्मा भएर सबैले त्यसमा चाहिँ बत्ती बालेर ब्राह्मणलाई राखेर बत्तीको चाहिँ नि जगाउने, बत्ती जगाएर रातभरि जागरण बस्ने त्यहाँनिर।
हजुर हजुर हजुर
अनि भोलिपल्ट अनि पञ्चीबाजा सहित अनि त्यहाँ यात्रा गर्दै मन्दिरमा गएर।
हजुर हजुर। जागाराम चाहिँ हजुरहरूको वंश पुरै बस्न पर्ने हो कि कुल धनी मात्र बस्न पर्ने हो कि के हो?
होइन ती जो जति आउँछन्, जति श्रद्धालु छन् आउनलाई चाहिँ म गर्छु भनेर आउनु चाहिँ चाह गर्ने जति चाहिँ कमै हुन्छन् तिनीहरू हुन् र मूल दामी चाहिँ त अनिवार्य पनि भयो।
हजुर हजुर
त्यसमा पनि फेरि मूल पुजारी भनौँ चाहिँ नि अनिवार्य नै गर्नुपर्छ।
हजुर
अरू चाहिँ नि मूल पुजारी बसेपछि अरू चाहिँ नआए पनि हुन्छ भन्ने चाहिँ छ।
हजुर। कुल पूजामा जुन मूल पुजारी भन्नुभयो नि हजुरले, मूल पुजारीले गर्नुपर्ने नियमहरू चाहिँ त्यहाँभित्र के के हुन्छन्?
हजुर, मूल पुजारीले अब नैवेद्य गरेर धोती फेरेर, धोती नफेरिकन उसमा पूजा गर्न नपाइने।
हजुर
त्यहाँ भित्र मन्दिरमा मन्दिरभित्र पर्दा लगाएर, बाहिर ढोकामा पर्दा लगाएर अनि त्यहाँ मूल पुजारी त्यहाँभित्र पर्ने, धामी पनि ती सँगसँगै बसेर अनि ब्राह्मण दुईजना तिनजना ब्राह्मण राखेर यज्ञ सुरु गर्ने।
हजुर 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 हजुर
यज्ञ सुरु गरेर यज्ञ सुरु नगरिकन पूजा सुरु हुँदैन।
हजुर
यज्ञ सुरु गरेर अनि पूजा गर्दै गयो। पूजा गर्दाखेरिमा पहिला अब क्या खिर बाबर चाहिँ तिनी पकाएर त्यो खिर बाबर पकाउनलाई चाहिँ त्यहाँ चढाउनलाई खिर बाबर पकाउनलाई चाहिँ अरूले पकाउन नहुने, मूल पुजारी अथवा धामीले पकाए।
हजुर। अन्य बुहारीहरूले पकाउन मिल्दैन?
बुहारीहरूले चाहिँ नि केटी मान्छेलाई चाहिँ नि त्यहाँभित्र प्रवेश निषेधै छ।
जुन चोली डोली पञ्चे बाजा बोक्दा चाहिँ बुहारीहरूले पकाएको सेलरोटीहरू हालिन्छ कि के गरिन्छ त?
तिनी सोली डोलीमा अब बिहेमा चढाउँदाखेरि चाहिँ त अब त्यो बुहारीहरूले पकाएकै चढाइन्छ, त्यसमा चाहिने त छैन। उसमा चाहिँ त्यो जुन पूजामा चाहिँ नि बुहारीहरूले चेलीहरूले पकाएको चाहिँ होइन, त्यहाँनिर गएर मूल पुजारीले नै, धामीले पनि होइन, मूल पुजारीले नै पकाएर उनको चाहिँ चढाइन्छ।
कुललाई आगमन गर्दाखेरि पञ्चे बाजा केटी चाहिँ किन चाहिन्छ?
कहिलेकति त्यो शुभ कहिलेकति चाहिँ मुख्य पञ्चकलश पञ्चघडा अब क्या लिनलाई चाहिँ नि यो पञ्च कन्याहरूले चाहिँ पहिलेदेखि चल्ती नै त्यही गरिरहेको छ।
हजुर हजुर। तपाईँको वंशमा दाजुभाइ कति छन्?
हामीहरूको वंशमा अहिलेसम्म 30 घर छन् अहिलेसम्म दाजुभाइ, 30 धुरीहरू छन्,
30 धुरी हुनुहुन्छ। कुल पूजामा 30 धुरी नै जम्मा हुनुहुन्छ?
30 धुरी नै जमामा छ।
कुल देवताको पूजा गर्दा बलि दिने चलन छ कि कोरी पूजाबाट गर्नुहुन्छ कि कसरी गर्ने गर्नुभएको छ?
हामीले बलि पूजा गर्छौँ, बलि पूजा गर्छौँ।
हजुर।
तर बलि पूजामा पनि कस्तो भनेदेखि हामीहरूको चाहिँ नि कुलदेवता परमेश्वरलाई चाहिँ नि पूजा गरेर खिर बाबर चढाएर त्यो उसमा चाहिँ नि क्या दुधको क्या जलधारा दिएर सूर्यलाई अर्घ दिएर अनि त्यहाँबाट पूजा समाप्त गरिसकेपछि धुप दिएर त्यहाँबाट धुपबत्ती गर्ने, धुपबत्ती गरेर कपुर धुप चाहिँ नि दिइँदैन, क्या यज्ञ सकिया हुँदैन, यज्ञ सके मात्रै मात्रै दिइन्छ।
हजुर हजुर।
अनि त्यहाँ धुपबत्ती गरेर अनि त्यहाँपछि त्यो धुपबत्ती सकिसकेपछि पूजा सकियो, खिर बाबा चढाएर पूजा गरे पूजा सकेपछि अनि त्यहाँबाट बलि पूजा चाहिँ नि त्यतिखेर बलि पूजा हुँदैन। त्यो पूजा भइसकेपछि अनि त्यहाँपछि जुन मस्टरलाई चाहिँ नि पूजा 12 मस्टरको चाहिँ नि पूजा गरिसकेर खिर बाबा चढाएर दुधको जलधारा, गाईको दुधको जलधारा दिएर गाईको धुप हालेर त्यति गरेर सकिसकेपछि त्यहाँबाट फेरि मस्टरलाई पर्दा लगाइन्छ।
हजुर।
अनि त्यहाँपछि बलि पूजाको चाहिँ नि सुरु हुन्छ।
हजुर।
बलि पूजा भन्नुमा उसमा गएर एकचोटि पूजा गरेर लगेर गरिहाल्ने होइन हजुर।
बलि दिँदाखेरि मण्डलमा माइन्छ कि शिला छ कि हजुरहरूले मुखले खानुहुन्छ कि के छ?
उसमा धामीले उसलाई दिइन्छ। धामीलाई दिएर धामीले चाहिँ नि पहिला जहाँ बलि छेदन गरिसकेपछि धामीलाई दिइन्छ। धामीले पहिला कसको नाममा चाहिँ नि देवी बिन्दबासीलाई गरिन्छ अथवा देवीलाई गरिन्छ, कालीलाई गरिन्छ, कसको नाम लिएर पूजा गरिन्छ। त्यहाँ चाहिँ कालीलाई बलि कालीलाई दिइन्छ, देवीलाई दिइन्छ।
हजुर।
अनि त्यहाँ त्यो बलिलाई कालीलाई बलि दिइसकेपछि त्यहाँपछि धामीलाई दिइन्छ। अनि धामीले लिएर घुमाएर अनि बाहिर पहिला गुरुको पूजा गरिन्छ। पूजा विधिको सुरुदेखि नै म बताइदिउँ हजुरलाई। पूजा गर्दाखेरि पहिला गणेशको पूजा गर्यो।
हजुर।
गणेश पूजा सिद्धिसकेपछि त्यहाँपछि गुरुको पूजा गर्यो।
हजुर।
गुरुको पूजा सकिसकेपछि माता पिताको पूजा गर्यो। शिव पार्वतीलाई मान्छन्।
हजुर।
शिव पार्वतीलाई मानेर शिव पनि सदाशिवलाई सदाशिव मान्नुपर्छ।
हजुर।
सदाशिवलाई मानिराखेर सदाशिवको पूजा गरेर शिव पार्वतीको पूजा गरेर त्यहाँपछि गुरुको पूजा गर्यो। गुरुको पूजा गरेर अनि त्यहाँपछि मास्टरहरूको पूजा गर्यो।
हजुर।
मास्टरहरूको पूजा सकिसकेपछि अनिखेरि फेरि कालीको पूजा चाहिँ बलि पूजा छुट्टै हुन्छ। पूजा गर्ने मास्टरलाई पूजा गर्दाखेरि शुद्ध चिनी नहालेको पायस बाबर चामलको बाबर पकाएर घिउमा पकाएर चढाउने।
हजुर।
अनि त्यो पूजा विधि सकिसकेपछि अनिखेरि देवीको पूजा गरेर अनि मात्रै बलि दिइन्छ।
हजुरहरूको कुल पूजा गर्दा कुन कुन तिथिमा गर्ने गर्नुभएको छ?
हामीले चाहिँ नि पञ्चमी तिथिमा गरेको।
पञ्चमी। कुल देवतालाई पूजा गर्न हुने तिथि कुन हुन्?
कुलदेवतालाई अरू तिथि त हामीले पूजा गरेको थियो, पञ्चमीदेखि अरू पूजा गरेको छैन। रोकियो भने पनि एक वर्ष बिराएर फेरि अर्को वर्ष त्यही पञ्चमी मात्रै हो, अरूलाई चाहिँ नि यसमा गरौँ भनेर चाहिँ नि हामीहरूको उ भएको छैन।
हजुर। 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 तपाईँको वंशमा चेलीहरू जब अर्को गोत्रमा बिहा गरेर जानुहुन्छ, उहाँहरूले कुल पूजामा आएर समावेश भएर कुल देवतालाई केही सामग्रीहरू चढाउन मिल्छ मिल्दैन, प्रसादहरू ग्रहण गर्न मिल्छ कि मिल्दैन?
हजुर हजुर। प्रसाद त्यो भित्रको चाहिँ नि मूल पूजाको प्रसाद चाहिँ नि कि बिन्दु भाइदेखि अरू कसैलाई पनि दिइँदैन।
हजुर।
बाहिर पकाएको प्रसाद चाहिँ नि जुन आउने पाहुनाहरू आफ्ना चेलीबेटी दिदीबहिनी भान्जा भान्जी ज्वाइँ यिनीहरूलाई चाहिँ नि दिइन्छ।
कुनै पनि हामीले शुभ कार्य गर्न लाग्यौँ, अब टाढाको यात्रा जानु पर्यो, यस्तो अवस्थामा चाहिँ कुलदेवतालाई कसरी पूजापाठ गर्ने चलन छ?
हजुर।
नयाँ सन्तानको आगमन भयो, यस्तो अवस्थामा चाहिँ हर्क बढाइ कुललाई के दिने चलन छ?
यो हर्क बढाइको उस दिँदाखेरिमा खुसियाली जस्तो भनौँ क्या, बच्चाहरूले स्कुल जुन गएर स्कुल पास गरिसकेपछि एसएलसी पास भन्थ्यो, अहिले एससी भयो।
हजुर।
त्यो त्यस्तो पास गरिसकेपछि हर्क बढाइ चाहिँ नि दिने, कसैले घन्टा चढाइदिने, कसैले क्या मन्दिरको ढोकामा पितल राखिदिने, कसैले दियो चढाउने, चमर पङ्खा इत्यादि चाहिँ यो चलन चल्ती छ।
हजुर। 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 तपाईँभन्दा अगाडि कुलको धामी को थिए?
सुरु गरेकै हामीले नै हो।
सुरुबाटै हजुरबाट हो।
हजुर हजुर, सुरु गरेको हामीले हाम्रो
सुरुमा कुल उतार्न चाहिँ कतिको सङ्घर्ष गर्नुभयो त?
करिब करिब एक महिना जस्तो लाग्यो हजुर।
एक महिना कि घरमै धामी राख्नु भयो, गुरु राखेर गर्नुभयो कि के गरेर गर्नुभयो?
गुरु घरमै गुरु राखेर
हजुर। एक महिनामै खली खानुभयो?
एक महिना त त्यो पछाडि मात्रै, अगाडि गरेर एक ठाउँमा गऱ्यौँ भएन, एक ठाउँमा गऱ्यौँ भएन, त्यो धामीले भएन, मैले सकिनँ भएर धामीले फिर्ता गए।
हजुर।
अनि अर्को चाहिँ बोलाएर गर्दाखेरिमा अब अर्को धामीले पनि म बोलाइदिन्छु चाहिँ नि सबै गर्ने तपाईँहरू नै हो, आउने तपाईँको कुलदेवता हो, मैले बोलाइदिने मात्रै हो, मैले केही गर्न सक्ने नै होइन, म केही पनि गर्दा पनि गर्दिनँ, म बोलाइदिने मात्रै हो, तपाईँहरूले नै गरेर ऐरन गरेर तपाईँ नै लिनुहोस् भनेर धामी चाहिँ त्यसरी पन्चिनु भयो।
हजुर। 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 हजुर।
पन्छेर बोलाइदिनु भयो। गर्दा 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 सबैले ऐरन कैरन के हो कस्तो हो भनेर सोधपुछ गर्दाखेरि सबै दाजुभाइका चित्त बुझ्यो आफ्नो वंशहरूको नाम हेर्दै।
दुःख कति भयो दुःख?
दुःखलाई त दुःख मान्नु हुन पर्यो, एउटा शक्ति प्राप्त गर्नलाई दुःख मानेर चाहिँ नि हुँदैन भन्ने त्यो चाहिँ मनमा राखेर तुरन्त बन्द अरू पनि बस्यौँ।
हजुर। हजुर। हजुर।
पछि पछि भइसकेपछि सबै क्या तर्सिएपछि पछि म चाहिँ नि बसिरहेँ।
हजुर। हजुर।
त्यो राति निकै बेरसम्म त्यो हुँदाखेरिमा
हजुर।
अब भोलिपल्ट खाना खाएर अफिस जाँदाखेरिमा साइकलमा हिँड्थ्यो,
हजुर।
साइकलमा झ्याप्प निन्द्रा लाग्थ्यो, नपाएर त्यस्तो हुन्थ्यो।
रातभरि सुत्न नपाएर। हजुर।
अब त्यति चाहिँ सङ्घर्ष त्यही गरियो भन्नुपर्छ।
हजुर। हजुर। तपाईँ 37 सालदेखि तपाईँलाई कुलले कम्प दिनुभयो। 37 सालदेखि 80 82 साल भयो अहिले। यो 82 सालसम्म तपाईँले सुरुवातमा कुल बोलाउँदा र अहिले कुल बोलाएर कुल पूजा गर्दाको अनुभव चाहिँ तपाईँमा के छ त?
अब अनुभव त कुलको उसले चाहिँ नि क्या सेवा गर्दै जाँदाखेरिमा त्यो देशमा हेर्दाखेरिमा अहिले सबै जुन बिन्द्र छन् नि आकाश जमिन फरक परेर गएको छ।
हजुर। हजुर।
उनीहरूको क्रियाकलाप
आकाश र जमिन फरक भन्नाले?
धेरै नै अन्तर परेको छ कि त्यो जमिन र आकाशभन्दा त धेरै उचाइ भयो नि त।
हजुर। हजुर।
त्यस्तै किसिमले पहिले कुन तहमा थिए, अहिले कुन तहमा पुगिसके बिन्द्रहरू भने।
हजुर। उमेर पनि तपाईँको 80 वर्ष नाघिसकेको छ होइन? अब त कुलको पूजा गर्न पनि अलिक गाह्रै होला। बुढेसकाल लाग्यो, यता दुख्छ उता दुख्छ र कुल देवता बोलाउँदा झन् गाह्रै होला, थकाइ लाग्ला। यस्तो अवस्थामा चाहिँ अब तपाईँ बुढेसकाल लाग्यो तपाईँलाई, अब तपाईँको वंशमा चाहिँ कुल कसरी सार्नुहुन्छ त?
अब सार्नलाई खोज्दाखेरिमा सबै अहिलेका यङ जेनेरेसन जति पन्छिन खोज्छन्,
हजुर।
सँगसँगै यो झन्झट चाहिँ बेसाउनुहुन्न भन्ने यस्तो धारणा छ।
हजुर।
अब यसलाई चाहिँ नि म त्यही सोच्दैछु कि अब यसमा चाहिँ नि अब उसमा आएनन् भनेदेखि पछि गएर एकजनालाई अब एकजना त अरूलाई कसलाई सिकाउने, आफ्नै छोरालाई सिकाउने, उसलाई पनि आङ नचढाउने, पूजा विधि जति सबै बताइदिने।
हजुर।
त्यही गरी क्या आङ चढेन भनी कसैले उ नै राखेन भने पनि त्यो मुख्य शिला पूजा त चल्छ नि, त्यो शिला पूजा चलाउने किसिमले क्या सबलाई सिकाउने प्रयास गर्दैछु
हजुर। वंशमा कुलको धामी तपाईँ मात्र हो कि अन्य पनि हुनुहुन्छ?
म मात्रै हो, हजुर मात्र हो।
हजुर मात्र हुनुहुन्छ।
अब हामीहरूको बाजेहरू तिनवटा बाजेको सन्तान हामीहरूको पहिला हामीहरूको भयो, दोस्रा अर्को बाजेपट्टि भयो, तेस्रो अर्को बाजेपट्टि, हामीहरूको दाजुभाइको बाजेहरूको उसमा तिन ग्रुप छ, तिन ग्रुप छ, छुट्टा छुट्टै गर्छौँ हामी।
हजुर। कुलको धामी भएपछि वंशलाई हेरफेर गर्नु पर्यो, दुःख परेको बेला नि आफू पुग्नु पर्यो, वंशको दुःख अप्ठ्यारोमा पनि साथ दिनु पर्यो।
हजुर।
यस्तो अवस्थामा चाहिँ तपाईँले अहिलेसम्म कस्तो कस्तो कार्यहरू गर्नुभएको छ वंशलाई?
अब वंशमा अब कुनै दाजुभाइहरूलाई अब तलमाथि यताउति हुँदाखेरिमा त्यहाँ गएर दुःखमा त्यसो साथ दिने, अब यताउति गर्ने, अब उसमा अब क्या हाम्रो वंशमा चाहिँ नि अब कोही बितेको यस्तो दुःखदको केही भयो भनेदेखि त्यसले त्यो चाहिँ नि प्रत्येक दाजुभाइहरूले 1000 1000 अनि अलिकति एक पाती चामल यो चाहिँ सहयोग गर्ने प्रत्येक।
हजुर। तपाईँले अहिलेसम्म देवता बोलाएर बिरामीहरूको उपचार गर्नुभएको छ कि छैन?
छैन, छैन,
गर्नुभएको छैन। कुल पूजामा मात्र सीमित हो?
कुल पूजा मात्र सीमित। अब कोही बिरामी भएर त्यहाँ उ गऱ्यो भनेदेखि त डाक्टरै बन्नु पऱ्यो, त्यहाँनिर पनि उसले आइज भन्छ, उसले आइज, यो मेरो काम गर्नु कि त्यहाँ उपचारतिर लागौँ।
हजुर। काम्ने छोप्ने समस्याहरू वंशमा देखा पर्यो भने उपचार गर्नुहुन्छ कि गर्नु?
म गर्दिनँ, म गर्दिनँ, किनभनेदेखि त्यसमा मात्रै लाग्ने मेरो फुर्सद हुँदैन।
हजुर।
मेरो नोकरी थियो, नोकरीमा त्यहाँनिर समयमा त्यहाँ पुग्नुपर्ने, त्यही भएको हुनाले आफ्नो आफ्नो पनि त दाना पानीको पनि त विचार गर्नु पऱ्यो।
हजुर। हजुर।
त्यसै मात्रै लागेर त भएन। फेरि कस्तो भनेदेखि काम्ने छोप्नेको त्यसलाई उ गर्दाखेरि कुनै त्यो हुँदाखेरिमा कसैलाई रिसले हान्दाखेरिमा उसलाई चोट लाग्यो भने यस्तो यसले गरेको भन्छन्, त्यो अफसोस किन बोक्ने, त्यसो हुनाले चाहिँ त्यो चाहिँ नि मुख्य छ।
हजुर। कुलपूजाभन्दा अगाडि वंशमा सरसफाइ अथवा अखण्ड बत्ती बाल्नेदेखि लिएर गएर विभिन्न कार्यहरू गर्नुपर्ने हुन्छ, चोखो नितो बस्न पर्ने हुन्छ। तपाईँहरूको वंशमा चाहिँ कति दिन अगाडिदेखि कुलको नाममा बत्ती बाल्ने, घरमा अखण्ड दीप प्रज्वलन गर्ने र घर शुद्धतामा राख्ने चलनहरू छन्?
क्या त्यो चाहिँ नि 15 दिन अगाडिदेखि नै सुरु हुन्छ।
15 दिन अगाडि बत्ती नै 15 दिन अगाडिदेखि बाल्नुहुन्छ?
अब बत्ती त अब कुलदेवतालाई बत्ती त म त नियमै बाल्ने हो, दैनिकै बाल्छु म चाहिँ नि।
हजुर, दैनिक बाल्नुहुन्छ। हजुर हजुर
अब अरूले चाहिँ नि सबैले दैनिक बाल्नुपर्छ है भने बाल्न चाहिँ सबै बाल्छ। सानो बेलुका सानो सन्ध्या गर्दाखेरिमा कुलदेवताको नाम नझुल्काउने मात्रै हुन्।
हजुर हजुर। कुलको धामी भइसकेपछि कस्तो कस्तो नियमहरू पालना गर्नुपर्ने रहेछ? कस्तो कस्तो ठाउँमा जान नहुने अथवा खान नहुने विभिन्न प्रकारका हुन्छन् नि, यस्तो चाहिँ के के कुराहरू बार्न पर्ने अथवा कस्तो कस्तो नियममा बस्न पर्ने रहेछ?
अब जुन क्षेत्रीय समाजले गर्ने भन्ने चाहिँ नि खाना कुन चिज खान हुने र खान नहुने भन्ने जुन हामी क्षेत्री छौँ नि, अब खस क्षेत्री भन्छ।
हजुर हजुर।
अब यो उसमा हामीले चाहिँ नि खान नहुने, कुखुरा खान नहुने, राँगा खान नहुने, यी मुसादीमा
उम्, उम्, उम्,
कुखुराको अन्डाहरू खान नहुने, त्यो चाहिँ नि जाँड रक्सी मदिराहरू सेवन गर्नु नहुने, यी इत्यादि चाहिँ नि गर्नु हुँदैन भन्थे।
उम्, उम्, हजुर
मैले त सुरुदेखि अहिलेसम्म त्यहाँनिर भए पनि त्यो चिज अहिले पनि चाहिँदैन, चुरोट पनि चाहिँदैन, चिया पनि खान्न म, बाहिर होटलतिर चिया पनि खान्न, घरमै पनि खान्न, घरमै नखाएपछि होटलतिर खाने भन्ने त्यो कुरो भएन।
हजुर। कुल देवताको पूजा गर्दा मण्डलभित्र गर्नुपर्ने मुख्य कामहरू चाहिँ के हुन्छन्?
मण्डलभित्र गएर पूजा गर्नुपर्ने मुख्य कामहरू चाहिँ नि अब त्यहाँ गएर भित्र मण्डलमा गएपछि मुख्य चाहिँ नि गरेको पूजा चाहिँ नि कसैले पनि नदेखोस्।
हजुर।
त्यहाँ गएर कसरी गर्छन् कुल, आफ्नो कुल चाहिँ नि कसरी चलाइराखेका छन् भने जति चाहिँ नि त्यो बिन्द्र ती बिन्द्रले पनि त्यहाँ गएर पूजा गर्ने मात्रै थाहा पाउँछ, त्यो बाहिरकोले थाहा हुँदैन।
हजुर।
त्यहाँ गएर पूजा गर्ने विधि जुन चाहिँ पूजाको सामग्री यताउति सबै ल्याए, सबै पूजा त सामग्री त सबैकै हुन्छ।
उम्,
त्यो पूजा गर्दाखेरिमा त्यो जुन मूल पूजामा चाहिँ राख्ने सामानहरू जति चाहिँ हामीहरू चाहिँ प्रत्येक पूजा गर्दाखेरि एउटा नरिवल राखेर अनि त्यहाँ फेरि अर्को नरिवलको रस, कङ्कोल रस भन्छ त्यसलाई, त्यो कङ्कोल रस पहिला कङ्कोल राखेर पूजा गरेर गर्नुपर्छ।
उम्, उम्, उम्,
त्यो चाहिँ नि सबैले बिन्द्रहरूले सबै त सम्मिलित हुन्छ, तर त्यहाँभित्र चाहिँ नि पूजा विधि यसरी गर्छन् भने सबै बिन्द्रलाई थाहा हुँदैन।
उम्, हजुर।
त्यहाँभित्र चाहिँ जति जति समावेश हुन्छ त्यो मलाई चाहिँ थाहा हुन्छ।
हजुरलाई चाहिँ थाहा हुन्छ?
गणेश पूजा गर्ने, गुरु पूजा गर्ने, पिता माता पूजा गर्ने, अनि त्यहाँपछि भान्जीको पूजा गर्ने, सबैलाई पूजा सम्झेर पूजा गर्ने।
हजुर हजुर।
पूजा गरिसकेपछि सबैको शिला हुँदैन,
कुलको शिला हुँदैन।
कुलको त शिला छ, तर भए पनि त अरू चाहिँ भान्जा भान्जी यी सबको चाहिँ नि शिला हुँदैन।
उम्, उम्, उम्,
त्यो पूजा चाहिँ नि गरिन्छ, शिला हुँदैन।
उम्, हजुर
त्यहाँनिर शिला नभएपछि त अरूले कुलमा के पूजा गरे, त्यहाँ आएर दर्शन गर्ने त त्यो सबै त देख्दैन नि त।
हजुर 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 हजुर।
किनभने सबै चाहिँ नि विधि बिन्दैलाई पनि बताइँदैन त्यहाँनिर भित्रको उसमा चाहिँ नि।
उम्,
अनि त्यो भएको हुनाले त्यति पूजा गरिसकेपछि अनि मष्टहरूको पूजा गर्ने, मष्ट पूजा गरिसकेपछि त्यहाँपछि फेरि पर्दा लायो नि, पर्दा लाएर मष्ट जतिलाई छोपेर त्यसमा चाहिँ नि बलिको चाहिँ नि ऊ पर्नु हुँदैन त्यसमा।
हजुर। नेपालका सम्पूर्ण कुलधामीहरू एक हुनुपर्छ भन्ने अभियानका साथ विभिन्न ठाउँमा रहनुभएका कुलका धामीहरूलाई समावेश गराइरहेका छौँ र विशेष गरी वैशाख 1 गतेदेखि 5 गतेसम्म नेपाल कुलधामी समाजको आयोजनामा सम्पूर्ण कुलका धामीहरूलाई एक बनाएर कार्यक्रम गर्दैछौँ। तपाईँलाई यो अभियान चाहिँ के कस्तो लाग्यो?
म त एकदम खुसी लागेको छु, किनभनेदेखि यो चाहिँ एकदम राम्रो लाग्यो।
हजुर हजुर
किनभने नेपालमा कस्तो किसिमको हुँदो रहेछ, कस्ता किसिमका हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैजना भेला भएर के गर्ने गर्नेमा के के हुँदो रहेछ भने सबैले सबैलाई थाहा याद भयो नि त।
हजुर। हजुर।
कसैले त्यो नभएको भए यस्तो गर्ने रहेछ त्यहाँनिर, त्यहाँ त यस्तो रहेछ भने सबैलाई जानकारी हुने भयो नि।
हजुर।
यसोदेखि त म एकदम खुसी छु।
अन्त्यमा जय होस् टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
सबैले चाहिँ नि कुलदेवताप्रति चाहिँ नि आस्था राखेर सबैले चाहिँ दिलो ज्यान दिएर चाहिँ नि ईश्वरको चाहिँ भक्ति ध्यानमा चाहिँ नि लाग्नुपर्छ।
हजुर हजुर
सबैले चाहिँ नि मेरो यही एउटा निवेदन छ।
हजुर। हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। पुनः फेरि तपाईँ हामी अर्को कार्यक्रममा भेटौँला, अहिलेको लागि छुटौँ। हस्त जय होस्।
जय जय नेपाल।
चालु भक्तजन, आज तपाईँहरूमाझ मैले लगभग 80 वर्षको उमेर पुगिसकेका बुवा विष्णु बहादुर खड्काज्यूले कुलका बारेमा भनेका सम्पूर्ण कुराकानी जस्ताको तस्तै राखेको छु। खड्का वंशभित्र कसरी कुलको पूजा गर्नुभएको छ र पूजा विधिहरू के के हुन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ र विशेष गरी जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा विभिन्न ठाउँका कुलका धामीहरूको आगमन भइरहेका छन् र सम्पूर्ण कुलका धामीले भनेका कुराकानी पनि तपाईँहरूमाझ हामीले जोडिरहेका छौँ। वैशाख महिनाको 1 गतेदेखि 5 गतेसम्म हुन लागेको कुलधामी सम्मेलन कार्यक्रममा विभिन्न रोगको समस्या समाधानको साथसाथै काम्ने, छोप्ने, ढल्ने, हड्डीकेका, नसा च्यापिएका जस्ता विभिन्न रोगको तान्त्रिक र वैदिक विधिबाट एकैसाथमा गुरु हरि बोहराज्यूले गर्ने र गुरु हरि बोहराज्यूबाट नै कुलका बारेमा विशेष कथा प्रवचन र 108 कलश यात्रा हुने भएकोले यो कार्यक्रममा तपाईँ अनि तपाईँको परिवार र तपाईँको टोल बस्तीमा रहनुभएका कुलका धामीहरू नछुट्नुहोला भन्दै यस कार्यक्रमबाट यतिन्जेलसम्म क्यामेरामा साथ दिने सर कुमार खड्कालाई विशेष धन्यवाद दिँदै म पनि यस कार्यक्रमबाट बिदा हुने अनुमति माग्छु। हस्त जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।